Good morning everyone, welcome to my another vlog. आज चाहिँ 2081 साल फागुन महिनाको 29 गते, यानि कि फागु पूर्णिमा होली पर्व 2081 सालको सबैलाई हार्दिक शुभकामना छ। आज चाहिँ हामी भाउरुमा जरुरुमा हाम्रो झाँक्री पूजा गर्ने दिन, तुलसीपुर 12 नम्बर वडा कचिली टोल उररीमा झाँक्री पुज्ने कार्यक्रम छ हाम्रो। वर्षमा एकचोटि पुज्छौँ झाँक्री। आज झाँक्री पुज्न जाँदैछौँ हामीहरू, कीर्तबहादुर र म। हाम्रो कीर्तबहादुर बुढा आइसकेको छ माथिबाट। ल पोकल ठुलो जखरिया भाले झाँक्री पुज्नलाई। ल अब हामी लाग्यौँ। ल हामी झाँक्री पुज्न जान लागेको। हाम्रो निसाको छोरो नाति यता पसलको डेकोरेसन हुँदैछ। ल अब बाँकी उतैतिर गरौँला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सबै राम्रोसँग होली मनाउनुहोस्। ल हामी भोलि गाउँछ हिँड्न लाग्यौँ है। ल दर्शकवृन्द, हामी चाहिँ पुग्यौँ भाउरुमा जरुरुमा पूजा गर्ने ठाउँ। यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 को कचिली, यानि कि उरहरी। यो आज यता पिच हुने काम भइराखेर चाहिँ यो बाटो। मैले घोडा चाहिँ रामबहादुर दाईको घरमा बाँधेर एक कुलो घाँस हालेर उतै छोडिदिएँ। अब चाहिँ हामी अगाडि बढ्छौँ। ठिक छ, आरामै छ ज्यानलाई। ल हाम्रो डाँडा जेठो एकदम सन्चै छु भनिराखेको छ, पुरै बत्तिसी देखाएर हाँसिराखेको छ, ठिकै रहेछ। अब हामी चाहिँ हाम्रो कृष्णबहादुर गैरा यानि कि गणेश बुढाको बारीमा पूजा गर्ने थान छ त्यहीँ। गणेश बुढा चाहिँ अहिले अमेरिकातिर छ, उता डलर छापिराखेको छ। यता घर परिवार सबै निका आरामै होलान् भन्ने लागेको छ। म पनि त्यतैतिर जाँदैछु। यो ठुल्ठुला आँपका रुख देखिराखेका छन्। यहीँ तिहारको 23 तिहारको दिनमा गुराउको पनि पूजा गर्ने ठाउँ हो भने आज फाल्गुन पूर्णिमाको दिनमा झाँक्री पुज्ने ठाउँ आइपुग्यो। ल है आइयो। बाँकी बाँकी यतै बस्ने हो नानी?
हामी
यतै बस्ने हो? बजारतिर बस्दैनौ
यतै घर हाली यतै कस्तो राम्रो।
है? ए त्यो भए त गजब भइएछ त झन्, आफ्नो माइती देश नछोड्ने। खै दाइ, हाम्रो पुजारी दाइ
रोटी
झाँक्री पुजारो, त्यसपछि गुराउका पुजारो।
केला लाउँछ
यो हामीले आज अलिक ढिलो गरेर ल्याउँ दाइ नि, यहाँ सबै रेडी हुन लागेछ। ओहो खड्का बहादुर, ल भाग्य नि। ओहो हाम्रो कान्छावालाई परिचय त चाप आज सधैँ पोहोर गइन घरै गइन ल्यायौँ तातिर गुराउ पुज्ने बेला, आज त पहिले आइदिनु पर्छ त। यहाँनिर गुराउ पुज्ने ठाउँ, यी आँप फुलेर अक्रममा भएर त।
आँसी ल्याएर एक हातको बनायो भने त
यहाँ पनि छ।
ध्वजा लाउन बिजी हुनुहुन्छ तपाईँ।
यतै बस्नु।
ए झाँक्री पुज्ने 1 2 3टा 4वटा भारे त टन्नै रहेछ नि त आज। एउटा किर्तवार ल्याएछ कता फाल्यो? राम्रै छौ नि नातिनी?
त्यत्रो रातो।
एक
मगरसँग त आइन त बुझ्नु
आया छ।
भन्ने हजुर मेरो कस्तो चिन्ता गरे भन्ने हो, त्यही त एउटै जागिरले गर्दा
हाम्रो बहादुर
झाँक्रीलाई के भयो?
देउता रिसियो कि कान्छा क्या?
तपाईँ आउनु अब होइन आगोले गर्दाखेरि अनि यो चिसो थियो झाँकर अघि नै भरि यही मान्छे अब त होइन
भर्खर माझ्या कि त्यहाँ खिरको लागि
खिरको लागि
दुध जम्मा भएको छैन।
यति लाग्छ त होला नि बाबु।
आउने बगल कति छन् त्यो त
दुध आइसक्यो त्यहाँ
सबैको आइगया।
अरे मङ्गल यता म दुध बनाउन लागेको छु, दुधको लागि।
खिर पार्ने हाम्रो कीर्तबहादुर बुढाले तयारी गर्दैछ। कति मिठो हुने रहेछ है त्यसले बनाएको खिर।
ल
कतिवटा रोटी हाल्ने होला, कतिवटा रोटी हाल्नु
कपास चाहिँ त्यस्तो हो कि जताततै होइन, गएर खिर बनाउन लाग्यो है। अहिले त्यहाँ कराई रेडी भएको छैन,
त्यति हाल्ने
ट्याप्पै गराउने बित्तिकै भुर्जी भइहाल्छ रोटी।
लाग्यो क्या यो पुग्यो।
यो बाङ्गी गयो त
कसो बाङ्गी हो कि?
देखिन्छ, त्यसले छेकिएको थियो।
नसोधी पर्छ
नसोझिए पनि पेटभित्र सोझिन्छ माइला। देवताको नाउँ आफूले खाने त।
नै त्यो छिरिनु त उनो हाल्ने
त्यो पल्टीको भए चाहिँ यो अलिक कराई तलतिर गइहाल्छ केही होइन।
हुन्छ।
दाउरा कताबाट हाल्ने भन्ने भन्ने तपाईँले यताबाट।
अब हुन्छ कि
हामी हौजाले घरतीहरूको आज झाँङरी पूजा हुँदैछ। झाँङरी पूजा हुँदा हामी खिर रोटी बनाउने गर्छौँ। खिर बनाउँदा सबैको दुधहरू एउटै भाँडामा हालेर हामीले त्यहाँबाट थोरै निकालेर धारको लागि अलग्गै बनाउँछ। हेर्नु होला, सबैको एकै ठाउँमा मिक्स गर्ने पालै अनुसार कसैले पोकामा ल्याएछन्, कसैले बोतलमा ल्याएछन्, त कसैले सिल्टीमा ल्याउनु भएको छ होइन। हाम्रो हौजाले घरतीहरू रुकुमदेखि बसाइसराई गरेर दाङको तुलसीपुर 12मा उररीमा बस्ने, 12 11 5 जताततै बस्ने भाइपट्टिहरू, विशेष गरेर हौजाले घरतीहरू सबैले आज चाहिँ हामी यहाँ कुल पूजा गर्दैछौँ, झाँङरी पूजा। यी सबैको दुधहरू मिक्स हुन्छ र सबैको बराबर हामी पूजाको लागि यहाँबाट धार निकाल्ने गर्छौँ। हेर्नु होला है, यो हाम्रो सम्झना पनि हुन्छ। हामी यो झाँङरी पूजा चाहिँ प्रत्येक वर्षको होली पूर्णिमाको दिन गर्ने गर्छौँ। पूर्णिमाको दिनमा गर्ने हो, पुण्य
पुनीको दिन आज पूर्णिमा,
आज
हो, पुण्यको दिन पूजा गर्ने गर्छौँ। पहाडतिर हुँदा हामी यही पूजा गर्दा गर्दै होली पनि खेल्थ्यौँ। बिहानै पूजा गरेर सिद्धिने अनि दिउँसोतिर होली खेल्थ्यौँ भने यहाँ चाहिँ तराई भनेर होली खेल्न अर्को दिन हुन्छ। हेर्नुहोस्, पुण्यको भोलिपल्ट यो चाहिँ होली पुण्यको दिन पूजा गर्ने चलन छ हाम्रो।
आज पहाडको होली, भोलि तराईको होली। हामी अलि तराईमा पऱ्यौँ, त्यही भएर
हेर्नु होला, देखिराख्नु भएको छ तपाईँहरूले, यी सबैको मिक्स भयो यसरी। यसबाट म चाहिँ धारको लागि निकाल्दैछु। हेर्नुहोस्, हाम्रो देउता बाजाले चढाउनु पर्ने हुन्छ, यो अलग्गै राख्छु फेरि
नत चोखो धार
चोखो नतताएर, त्यही भएर आगो पनि बालिएको छैन, यो चोखो छ। हेर्नुहोस्,
चढाउने पुरी भइसकेपछि पुरी यानि कि टाट्या, अब ठुला टाट्या अब खानलाई तयारी हुँदैछन्। सिप त राम्रै रहेछन् खड्कबहादुरको।
अलि यसमा मिक्स छ क्या, तिन किसिमको पिठो छ, चामल, मकै अनि गहुँ सबै मिक्स रहेछ, मैदा।
सबैको मैदा पनि होला, पिठो पनि होला, सबै मिक्स भयो होइन नि फाट जान्छ क्या। फेरि मिठो चाहिँ फेरि त्यही हुन्छ, सबै मिक्स भयो भने क्या।
सबै अनि जति आउँछ त्यहाँ राख्ने, त्यसपछि उहीँ पछाडि लिनु उ गर्छ। राख्नु होला।
हाम्रो तोरी तेल ल्याएको छौँ घर।
तपाईँ र हाम्रो तेल त्यहीँ राखिदिनु, जुत्ता चप्पल छराउनलाई फेरि उता नजानु।
पाक्नलाई आगो फुकियो। अब एक कराई दुध रहेछ, कमसेकम 3 माना चामल त पाक्छ क्या, 4 माना
अलि।
3 माना भन्दा अलिकति बढी, 4 माना भन्दा अलिकति कम पाक्ला।
हामीलाई देउतालाई पुग्छ जति गरे पनि
पोहोर चैतको 12 गते झाँक्री पुज्ने थियो भने अहिले त 29 गते,
फागुनको 29 गते।
10-15 दिनको फरक, 10-15 दिन करिब फरक पऱ्यो।
यो तपाईँलाई चाहिन्छ,
तर मलमास भएन, एक महिना पर गएको छ त।
यो दिनुहोस्, म खोल्दिन्छु। एक गाडी सकिनु भने तपाईँ। अब अर्को भाँडो
हाम्रो जीवसिंह पटाङ्ग्रीमा को छ पुजारो दाइ झाँक्रीको?
झाँक्रीको पुजा माइला बाजे त बितेको थियो पहाडै।
अहिले कसले गर्छ?
अहिले कसले गर्छ झाँक्री बाजे त्यो झाँक्री उनी अब कान्छा यसो भइए उनी कुबेर अङ्कल त हुनुहुन्, पशुपति अङ्कल पनि बितेको थियो।
होला सायद। पहिला कान्छा बाजे हुनुहुन्थ्यो पहिला, ए माइला बाजे हुनुहुन्थ्यो, त्यसपछि झाँक्री बाजे हुनुहुन्थ्यो।
पहिला माइला बाजे, झाँक्री बाजे मुनि झाँक्री भइए, पूजा माइला बाजेले गर्थे।
ए पुजारो, ए अहिले के कुबेर कान्छा बाले गर्दा?
कुबेर हुनु
अब यसमा चामल
गोरा पहिला अब गोरा बाजे पहिला अब गोरा आशी गोरा बाजे हुनु, त्यसपछि हाम्रो बाबा देश गइसकेपछि ठुलो बाबा आए, पछि हामी आइसकेपछि म भएपछि
हुन् भन्नुहोस् न,
ए
अहिले को त्यो थाहा
बाबाको पिठ फाल्नु
अब दाइपछि को हुन्छ? दाइपछि को हुने अब भेटिन्न नि क्या भन्छ कोही।
अब कसले गर्छन् त्यो के तेरो कुवा कसले गर्छन् अलि यहाँ बाले तेरो बाले गर्छ नि
गुराउको पुजारा
यो हो नि
गोरा बाजे
चराएको छैन नि ठुलो, सबैको सँगै चराउनु त होला के
उनीहरू सबैले चढाएको छ।
चराल्नु भयो नि। यसमा राख्छु सबैको चामलहरू मिक्स गरेर। यसलाई पनि केही चराउनको लागि असिसालाई हामी निकाल्छौँ फेरि, त्यसपछि बाँकी रहेको चाहिँ खिरमा प्रयोग गर्छौँ। सबैको चामल सँगै मिसाउँदा हामी सबै भाइचोटीहरूको मिसिन्छ, सबैको देउता हुन्छ।
हुन्थेन बडको भए यो छागी सबैको चराने हुन्थ्यो।
छागी पनि अब यो छागी भन्ने चलन छ, यो विशेष गरी जाँड ल्याउने हुन्छ क्या र, झाँक्रीको लागि जाँड छ होइन।
झाँक्रीको लागि जाँड हो, जाँड भए नभए रक्सी।
हजुर, ऊ त्यो पछाडि बर्को छ, त्यसमै दिनु छागी चढाउनु। अब चाहिँ तपाईँलाई यति असित्ता होइन, हामीले योबाट कसो असित्ता चढाउनु भुलेको छ भने यहाँबाट चढाइदिनु होला।
हो त्यही भए भएको त।
यो छरिदिने, यो असित्ता भयो, यो चाहिँ असित्ता, यो चाहिँ रेखी हाल्नलाई रेखीलाई पिठो भयो होइन, सबैको पुर्याइदिनु होला है।
रेखीलाई पिठो।
उता हामीले भेटी चढायौँ, यता छागीको बोतलहरू टन्नै छन्, सबै छागी हो है।
पात टपरीहरू यिनी हुने टपरी लिएर यिनी पात
अब टपरी त्यहाँ छन्,
हाम्रो
चढाइदिनु नि।
अब चढाउँदै गर्नुहोस्, उता हुन्छ छोरी बहिनी आउँछन्, कुराकानी गरौँ होला, आउला बसौँला।
खिर पाकेपछि होला त सँगै चढाउने,
खिर पाएको छैन, पाक्दैछ खिर है, एकछिन है
खिर पाएको थिएन, फेरि खिर पाएपछि हुन्छ।
खिर पाकेपछि होला त।
पक्नु होला।
हाम्रो डाँडा साइली बुहारीले अब टाटे हाल्ने पिठो मुछ्दैछ, टाटे हाल्ने।
डाँडा साइली बुहारीले पैसा लाग्यो।
साइलो कहिले आउँछ?
साइलो अब आइसकेको छ।
एक वर्ष त भइहाल्यो,
फागुन
फेरि दुई दुई वर्ष त आउँदैन। पुरुष पार्टीको रोटी बनाउने सिद्धेर महिला पार्टीले बनाउन लैजानु भयो नि।
घर त नटाइले आइन्थ्यो जहिले पूजा खान त आइगया भन्ने जहिले। अब महिला पार्टीको सुरु भयो। महिला पार्टीका रोटी अलि सब्रे सब्रे रोटो नआउनु सब्रे भयो क्या।
यति
महिला पार्टीले बनाएको रोटी हेर्नु यता कति राम्रो छ
खाने मान्छे कोही आउने छैन,
कसले खाने त्यहाँलाई
यति खेला कसले खाने हो?
महिला पार्टीको।
बाख्रा भयो कि
अरे अङ्कलले त हेर्नु महिला पार्टीको रोटीहरू कति राम्रो भएको छ।
त्यही त रोटी बनाउने रोटी बनाउने र कुरा बनाउनेमा त कसले सक्दो र महिला पार्टीलाई नि।
यसमा फेरि सब मिक्स छन्। मकै पिठो, आँटो, गहुँ पिठो, मैदा सब मिक्स छ। खिर पनि यता हेर्नुहोस् कसरी पाक्नु, चलाइ चलाइ पकाउनु होला खिर।
खिर पकाइदियो ल्याउ भने अलि गल्ती गरेर दुध फालिन।
दुध फालिलो क्या।
धेरै भयो क्या।
भाँडो सानो भयो, दुध बढी भयो।
हजुर, आइसलाई ठुलो भाँडो ल्याउनु।
जय होस् परमेश्वरी तिन
हौजाली घरतीका सबै भाइकटीको झाँक्री पूजा हुँदैछ।
तेलको धारा
झाँक्री पूजाको लागि म सहयोग गर्दैछु यता टाटा खिर दिएर। हाम्रो पूजारा चाहिँ टिकाराम बुढा मगर हुनुहुन्छ जिपसिङको, उहाँले चलाइराख्नुहुन्छ।
भाभी पूजा र म हुँ भन्दै
यहाँ कसरी पूजा गर्नुपर्छ भन्ने कुरा यहाँ सुन्नु होला, मनमा नै भनिराख्नु भएको छ। यसको मन्त्र हुन्छ, मन्त्र भनेर हाम्रा झाँक्री देउताले सुनिराखेका छन्, ठुलाबाले राम्रोसँग भनिराखेका छन्।
भित्रभित्रै
हामी सबभन्दा धरती पूजा गर्ने, झाँक्री पूजा गर्ने, यो परापूर्वकालदेखि चलिआए रीतिथिति बचाइराख्ने राख्ने चाहिँ हामी पछिल्लो पुस्ता सक्रिय भइरहेका छौँ।
भित्रभित्र अन्तर अन्तर
यसलाई चाहिँ हाम्रो बोही बाजेहरूले गर्दा, जिजु बाजे बराजेहरूले गरिराखेकोलाई गरौँ भनेर चाहिँ यसलाई बनाइराखेको छ। हेर्नुहोस्, यो हामीभन्दा पछिल्लो पुस्ताहरूले पनि गरिराख्नु भन्ने हाम्रो कामना छ। राम्रो नराम्रो कस्तो हुन्छ सिक्दै गर्दै गरौँ भनेर पनि।
यो कति राखेर दुईवटा गराइदिएका छौँ है।
एउटा यता एउटा उता चलाउँछ।
एउटा उता गुराउ, एउटा गुराउलाई, एउटा यहाँ
अब
झाँक्रीलाई।
अर्को वर्ष चाहिँ सबै मिलिजुली अहिले यो हावा चाल्नुभन्दा पहिल्यै पूजा गरिसक्ने गरिहालौँ, सरसल्लाह गरौँ। बिहानै उठेर 6 बजी म गएर आउने हो।
हो, त्यो सल्लाह गर्नुपर्ने हो।
यसो गऱ्यो भनेपछि अब अझै हाम्रो यहाँ चल्ला काट्न बाँकी छ।
यो अबेला त अलि हुन्न क्या।
यहाँ कसैका चल्लाहरू यहाँ ध्वजा बाँध्ने चल्ला आइपुगेका छन्। यिनी कतिवटा पुर्याउनु पर्छ ठुलो भाइ? हजुर, भयाभरि झाँक्री पूजालाई यही हामी सबै टपरीमा पुर्याइदिन्छौँ। नपुगेलाई हामी चाहिँ फेरि
यो सिद्धलाई रोटी मात्रै खिर चाहिन्न, तेलको धार रोटी मात्रै। एक्ल्यालाई
भने
खिर रोटी, दुधको धार,
एकपल्ट हाम्रा झाँक्री गर्ने बेला
पछि हो यो अझै राख्न न, अहिले पछि हो त्यो त। यहाँ राख न, यहाँ अरू यिनी भएभरि यहीँ चढाइदेऊ। यिनी भएभरि सानोभरि यहीँ चढाइदेऊ कि। हो, दे यो पनि चढाइदिनुहोस्। अब यो बचेको चाहिँ हामी नपुगेलाई केही भुले बिर्स्योहरूलाई त्योहरू छिट्याइदिउँ ल। अब धार हालिदिनुहोस्।
धुपधार।
धार यता छ है।
अब बत्ती बाल्ने काम हुँदैछ। भोलि नै क्या दाइ?
सलाई ल्याउनु पऱ्यो नि।
साथै फुल लगाइदिनु भइहाल्यो हुन्छ नि।
यसरी तेलको धार, धार पनि हाल्यो। अब धुप क्या झाँक्री गरे दाइ? भाउरुमा
भाउरुमा जरुरुमा
झरुमा हो
खसुरुमा
सबै।
भाउरुमा जरुरुमा खटकुरुमा।
अरूका भिरहरू ल्याइदिने हो हामी पुऱ्याउ भने।
त होइन।
किन अर्कैतिर जाला। यो बत्ती पनि त्यसमा हालिदिनुहोस्। यो बत्ती छ नि, त्यहीँ जल्छ कि अब।
त्यसमा हावाले बल्न दिएन।
के बोल्छन् हावाले?
हो सबै तिनी हालिदिनुहोस्। भइगयो।
क्या खाना बोल्दैनन्, तेल बढी भइसक्यो दाइ, त्यही भएर नजल्या।
भइहाल्यो, जाऊ जाऊ।
झाँक्री पुज्ने भने गणेशको भालेले छोप्नै दिएन त। यही हो भाले, 70 भाले। कता गइगयो त उतापट्टि? अब छोपिन्छ भित्र, ढोका बन्द गर्ने छोप। ल कितवार बुढाले पो छोप्यो। कस्तो मर्नलाई कसलाई राम्रो लाग्दो रे कपाले आएर त मान्छे होला नि झाँक्रीलाई। ए त्यो सुरुमा पुजारीको
पहिल्यै मानेबाट त्यो एक थोपैमै पायो मानिसक्यो,
कुखुरा सब खुसी हुनुहुन्छ झाँक्री।
एक थोपैमा मान्यो त। हो यत्र मानिसक्यो क्या ठुलो भए। यसलाई काटिदिने
ल मैले चाहिँ हाम्रो गणेशको कुखुरा खेदी खेदी 2 घन्टा भयो यो कुखुरालाई खेद्न लाग्यो बुहारीले, दौग मौका पऱ्यो अहिले।
के गर्ने, लास्टमा के
रामबहादुर दाई डायमन्ड दाई विजयको कुखुरा।
भयो। अब हात
अहिले त खुसी भइरहन् झाँक्री। तातिर त्यो गुराउ पुज्ने बेला त नमानेर बोकेले जाति तानी कम दौ भयो।
भयो भयो
अहिले चाहिँ झाँक्री खुसी, झाँक्री खुसी भयो।
अर्को कसको यसपछि
अब विजय बिरामी छ, उसको स्वास्थ्यमा एकदम छिट्टो सुधार आओस्। गणेश बुढाको कुखुराको पालो आयो। यसले पनि मान्छ छिट्टै। यो त डुग्री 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 घामले उ भइगयो रहेछ।
2 घन्टा त खाना खाला हेर्नु।
यो त रिसियो त। यो त सुतियो त।
माने
मान्यो मान्यो मान्यो।
अब यसपछि कसको हो?
यो मेरो
ए खड्क घरती मगरको देउता खोलाबाट बसाइ सराई गरी आएर छोराको छिट्टै बिहा होस्,
खड्को
हो छोरीको
छोरीको पनि छिट्टै बिहा होस्। छोरी पनि भइगएको थियो नि बिहा गर्नु।
भइगयो।
मान्नेले अहिले यो मेरो हो,
मान परमेश्वरी माने
मान्ने त दाइ हो।
मान्यो मान्यो।
माने माने माने
ल झाँक्री, हाम्रो झाँक्री देउताले सबैको कल्याण गरून्, विशेष गरी हाम्रो खड्कबहादुरको छोराछोरीको छिट्टो बिहा होस्, उन्नति प्रगति होस्, छिटै नोकरी लागोस्। बजारबाट
यो त पहिले मान्ने
जखरिया भाले आएछ, पहिले मान्नेले यता।
रात त
यो पटक झाँक्री खुसी रहेछन्।
माने परमेश्वरी माने
भयो। अब आफ्नो चल्ला आफै काट्नु पऱ्यो।
आफ्नो चल्ला आफै काट्नुपर्ने भयो।
लास्टमा
साइले हो क्या नि? देउता खुसी छन्, देउता खुसी यो पटक सबैका।
मान्यो यसले पनि मनोरमा खुसी रहेछन्। मान।
आमाको
हाम्रो खड्कबहादुरको आमा, हाम्रो बोईको।
है के अरे मानेर
हाम्रो बोई अमेरिकामा गएर पुरा रमाइरहेछन्।
यस्तो तेलको तातेर नमान्नु पर्ने हो कि भन्छ, पानी जति हाल्यो भने शीतल मान्छे।
यहाँ कुखुरा पनि खुसी छ।
त्यो एक थोपा परेर फटाफट गरेको छ त।
हाम्रो झाँक्री देउता पनि खुसी भएर छन्।
त्यहाँ सकिएर पानी न नत्र यो हामी पोल्ने हो क्या
एक पोल्दै गरौँला।
न पर
ल लोकल कुखुराहरू अब तयार गरेर
त
एउटा खुट्टा र भिरतास चामचुम भोटभाट पारेर देउता मान्ने, त्यसपछि आफूलाई मान्ने। ल कुखुराको घुट्ना तान्ने तरिका,
नयाँ तरिका कुखुरा बनाउने सिक्नु होला।
पानीमा भिजाएर टाउको तताएर।
एउटा जिम्मा दिँदै गर्छ त्यता दिएर फल्ने गरौँ।
हजुर बनाउनु है।
अलिक तातो छैन भाइ, त्यो बढी भएको भए निकाल्यो रातो भयो भने बढी अर्को हाल्यो।
अँ यही
मन परेन।
ले
दाजु यो पनि चलाइदिनु। रक्सीका बोतल त छिटै भरेर
खाने मान्छे नभए करोड।
सबै मासु काट्नु गएको
उता दिनुहोस्।
स्वागत छ जेठान तपाईँलाई हाम्रो भाउरुमा जरुरुमा पुज्ने ठाउँमा। यहाँ निसाइलो भयो, पोक छिट्याउने मान्छे कोही भएनन् क्या। हेर्नु न यति खाला एक छिट्टे। ए
पोलिन त साध्यै हुन्न
ढिलो हुन्छ झन् पोल्ने हुन्छ।
यो होइन यो
है कसको त्यो ऊ यसमा बाटोभित्र हाल्नु
जित्तिलो कि
हजुर त हुन्छ। जित्न दाइले क्या जित्दो र भित्र भन्नु होला है।
यहाँ त छाला खालि केही पनि गर्दै गएन, यो कालो भइकन हाल्दाखेरि जान्छ कि
ऊ दिनुहोस् त।
खोज्यो।
नै त्यो उस ब्याग थियो, ब्याग कसको रे यो गणेशको नि?
सबले दिमाग दिनु होइन त देखा
कडकनाथको ठिमाउरो रहेछ त तेरो भाले त।
यो गणेशको पनि
फाइटिङ गर्ने सबै फुटला भाइलाई किरा काट्छ अहिले। अनि केरा फुटला फुटला फाइटिङ हान्छ फुटला हाल्छ। ए फटाएको छ नि
यो गणेशको लगेर राख्ने।
छैन कि गणेशको भित्र राख्न त्यसलाई
यो कसको रे यो?
रोलै रोलै लाउनु पऱ्यो त।
यसको नि ऊ फाल्नु पर्यो।
झोल लगाएपछि फेरि कोहीले दाहिने खुट्टामै घरै निकालेर ल्याउन न फेरि। यो सङ्ख्या किराले खोल मात्रै छोडेर आफू कता स्वर्ग गइयो त। ल हाम्रो पुजारा दाइले चराइ छिट्टै गरेर अब खाइसक्नुभयो, चराइ छिट्टै गरेर।
भुटभुट भइहाल्यो
खिर पानी खाँदै
पाएको।
अलिअलि देउता त आएन नि त दाइ, अलिअलि आए भए हुन्थ्यो।
देउता आयो हुन्थ्यो त कता गइए।
अलि एक बोतल खाएर चाहिँ आउँछन् कि सासम्म।
पेट त अलिअलि हाल्ला। त्यो पनि थियो नि।
कस्तो छ दाइ यो? कस्तो छ?
राम्रो छ।
राम्रो छ। केही मौवा गर्न आन्छ केही?
अन्त के गर्नु त हो।
के छुट्टै त गर्न आन्छ क्या?
होइन मौवा त्यो फुल हाल्यो, सुहारेर उजुनु हाल्छ नि, अनि त्यही नै मौवा भनेको फुल
त्यही हो। अब चाहिँ देउता मानिसकेपछि मासु भुटेर बल्ल पछि इष्टमित्र मान्नु पर्यो।
कहाँ यो के न पाइहाल्छ।
आज
तेल त कस्तो राम्रो भयो त, धेरै हाल्ने।
यो त परि भइगयो। आजको कुक चाहिँ हाम्रो गणेश बुढाको श्रीमती हाम्रो नातिनी बनाएको छ। कस्तो बनाउँछ पुरा औँठै टोक्ने त हुने होला। झाँक्री पूजामा गुराउ कता हो हजुर? के चाहियो?
यसले हालिदियो कि?
हेर्नु जामी जान्छ। त्यो जामी जान्छ। मकै रोटी पर्छ आफूलाई। त्यो सारा मान्छे
मासु आयो मासु।
मासु कहाँ हालिदिने हौ त?
हात पोल्छ जस्तो लाग्छ मलाई त।
रस हालिदिउँ त्यो पुगेन त्यति हाल। भयो पानी। ल ल्यान म बाजेले फोटो खिच्नु त खाउन।
यो खिर निकाल, खिर यहाँ तल बहाल मासु हाल्ने।
मासु
मासु दिनु हाल, त्यो माउला यो दिन हालिदिए यसलाई।
त्यो खिर रोटीमा
साउको भन्दा ब्याजको माया अशोकको छोरा हो नि। ठुलो तन्नेरी भइगएछ। कस्तो छ कान्छा बा मौवा?
यो रहेछ। म त छिट्याउने पनि चौर लाग्यो छिट्याएर। राम्रो रहेछ, आँखै खोल्दै न्यास्दै साफ परेर खाने। अर्कै भएछ नि त्यो।
ल साथीहरू, बुढरीमा पूजामा आएर झाँङरी पूजा गरेर
हजुर, त्यो खाइ तपाईँले धौबा छ पाउन धौबा
प्रसाद खाइयो।
दिनु मलाई नभए।
पूजा गरेको प्रसाद सबैभन्दा मिठो। ठुलो तन्नेरी भयो त नाति त। नाम के गरे?
दिप्सन।
दिप्सन।
हजुर।
दिप्सन बुढा मगर, अशोक बुढाको छोरा। ल लोकल कुखुराको झोल।
बुवाले चाहिँ यहाँ आइको तोला हो क्या।
प्योर छ। मलाई त भयो भयो।
यहाँ भाइ अहिले।
आज झन् हावा चलेर हैरान छ।
म।
ल दर्शकवृन्द, हाम्रो झाँङरी पूजाको कार्यक्रम सिद्धियो र घर जान लाग्यौँ पनि। अब यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मसँग जोडिनु होला भन्दै अब चाहिँ तराईको होली भोलि राम्रोसँग होली मनाउनु होला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजलाई चाहिँ यो भिडियोबाट ओझेल पर्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेटौँला। धन्यवाद।